नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान तथा गोलकिपर अन्जिला तुम्बापो सुब्बा र स्ट्राइकर सावित्रा भण्डारी साम्बा तत्काल बन्द प्रशिक्षणमा सहभागी नहुने भएका छन्। अन्जिला ग्रिस र साम्बा फ्रान्समा व्यावसायिक लिग खेलिरहेका छन्। त्यसैले यी दुई खेलाडी थाइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलको तयारीको लागि बन्द प्रशिक्षणमा नबस्ने भएका हुन्। दर्शकवृन्द, अन्जिला र साम्बा सिधै थाइल्यान्ड नै पुग्नेछन्। अन्जिला र साम्बालाई क्लबले तत्काल फुकुवा नगर्दा प्रशिक्षणमा सहभागी हुन नपाएका हुन्। अब बिहिबारबाट मात्रै क्लबले फुकुवा गर्नेछ। त्यसैले यी दुई खेलाडी नेपाल नआई सिधै थाइल्यान्ड जानेछन्। अन्जिला निस अस्ट्रोमिटोबाट ग्रिसमा ए डिभिजन लिग खेल्दै आएकी छिन्। यता साम्बा सम्मिलित अभान्ट गोइग्याम्प डिभिजन 1मा रेलिगेसनमा परेको छ। साम्बा 2080 माघमा फ्रान्सको शीर्ष डिभिजन लिग क्लब अभान्ट गोइग्याम्पमा अनुबन्ध भएकी थिइन्। दुई सिजन खेल्दा उनको क्लब अघिल्लो संस्करण 22 खेलबाट 16 अङ्क जोड्दै 12 टिम सम्मिलित लिगमा 10औं स्थानमा रहेर रेलिगेसनबाट जोगिएको थियो। यसपल्ट भने गोइग्याम्प 3 खेल अगावै रेलिगेसनमा परेको हो। साम्बाले गोइग्याम्पको जर्सीमा यस सिजन एक ह्याट्रिक सहित 6 गोल गरिन्। त्यसमा पेरिस सेन्ट जर्मेन PSG विरुद्ध 2 गोल पनि समावेश छ। तर उनको उक्त गोलले क्लबलाई शीर्ष डिभिजनमा टिकाइराख्न भने सकेन। अन्जिला र साम्बा बाहेक स्ट्राइकर रेखा पौडेल र डिफेन्डर पूजा राणा मगर पनि व्यावसायिक फुटबल खेल्न विदेशमा छन्। रेखाले संयुक्त अरब इमिरेट्स युएईको आबुधाबी कन्ट्री क्लबबाट व्यावसायिक फुटबल खेल्दै आएकी छिन्। पूजा भने यसै संस्करणको भुटानी राष्ट्रिय महिला लिग खेल्न ट्रान्सपोर्ट युनाइटेड एफसीमा अनुबन्ध भएकी छिन्। पूजाले डेब्यू खेलमै 1 गोल गरेकी थिइन्। पूजा र रेखा भने सिधै नेपाल आएर प्रशिक्षणमा पनि सहभागी हुने बताइएको छ। थाइल्यान्डको मैत्रीपूर्ण खेलपछि नेपाली खेलाडी एएफसी महिला एसियन कप छनौट खेल्नेछ। छनौट प्रतियोगितामा नेपाल समूह एफमा रहेको छ। नेपालसँगै समूह एफमा लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेका छन्। छनौट चरणका खेलहरू जुन 23बाट जुलाई 5 सम्म चल्नेछ। हाम्रा गोर्खाली चेलीहरूको खेल हेर्नको लागि कतिको आतुर हुनुहुन्छ दर्शकवृन्द, कमेन्ट गर्दै आगामी दिनमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।